त अगाडि हाल न, माइलो यिनीहरू बिचमा बस्छ। त्यो चाहिँ माइजू छ नि, एकजना माइजू।
माथि दाइ माथि बा।
अट्छ गजब भइहाल्छ।
अब के गर्ने त, अब यस्तो
दाइ यहीँ छन्।
दाइ उता गयो। दाइ त जान्न रे आज।
हामी चाहिँ पोखरा आइपुग्यो। 2 घन्टा लाग्दो रहेछ माथि गाउँबाट आउनु घरबाट। अनि आएर हामी चाहिँ एकछिन बाहिर निस्केको, त्यहाँनिर नानी गुरुङ छ अन्त म छु यहाँनिर। प्रसाद गुरुङ छ। प्रसाद गुरुङ चाहिँ भिडियोमा गमक्क परिरहेको छ गाइसहरू है। Good morning everyone. त्यही हो, अब हामी चाहिँ अहिले यहाँ सामान थियो माइजूको पुऱ्याउन जाँदैछौँ। लगभग 1 महिना हुन लागिसक्यो बिजीले पुऱ्याउन जान पाएको थिएन। यहाँनिर चाहिँ सामान। अनि अहिले भाउजूलाई फोन गरेको,
यता जापान जाँदै हो।
हस्पिटलमा हुनुहुन्छ अरे, त्यहीँ जान लागेको। त्यहाँबाट हामी एकछिन बाहिरतिर घुमेर
हेलो हेलो हेलो, बुझिनँ।
जान्छौँ। आज लमजुङ फर्किने हामी। यहाँनिर रहेछ भाउजूको हस्पिटल। प्रसाद गुरुङ बोकेर हिँडेको छ। भित्र यस्तो राम्रो रहेछ, सानो पार्क। यो पार्किङ सफा गर्ने त्यहाँनिर हो। हामी चाहिँ सामान पुऱ्याएर आएर घर हिँडेको। अब यहाँनिर म छु, यहाँनिर प्रसाद गुरुङ छ। यो कुन चोक हो? कुन चोक हो यो? बिपी मार्ग आइपुग्यो। यहाँनिर नानी छ। अब हामी चाहिँ कतिखेर पुग्छ थाहा छैन, बिस्तारै जाने भनेर बिस्तारै निस्केको। भटेवरा लाएर यहाँ पानीपुरी खानलाई पन्नालाल रोड छ घरमा।
त्यो त अनि अर्कै बोलाउँछु।
चटपटे चाहिँ तौलिएको हामी भटेवरा आइपुग्यो। अब हामी आइपुग्यो हामी पढेको ठाउँ, हुर्किएको नि भनौँ, आधा जिन्दगी त यहाँ नै हुर्किएको हाम्रो होइन। नानीहरू यी अगाडिको घरमा बस्थ्यो, उनीहरूको छोरा दुइटा नि हङकङमै छ। बुहारी त ठुलो दिदीसँग काम गर्छ अरे।
हो, कान्छी बुहारी।
कान्छी होइन, जेठी।
जेठी।
यहाँ बस्थ्यो नानीहरू, हामी त उता। यो चाहिँ सात बिसे बजार। कस्तो राम्रो त्यो उसहरू हालेछ कि न यस्तो गर्मीको पसल
त्यो पछि बनायो नि बिल्डिङ।
नयाँ। मैले त अब धेरै वर्ष भयो हेरेकै छैन हौ।
त्यो उता पुरानो बिल्डिङ नि भत्काएर नयाँ बनायो।
हामी पढेको स्कुल हो यहाँ, अब देखिँदैन रहेछ। ल हामी यहाँ लमजुङ आइपुग्यो घरमै। मेरो भरा त स्यापा सानो आऊ आऊ आऊ, सानोलाई म खानेकुरा ल्याइदिएछ, आऊ। चपी खोइ, चपी खोइ सानो, को आएछ? अपुइ फुपू रहेछ। ए यो नि ननिकाले रहेछ। फुपी फुपी
आउँदैन जाने उ त
आउने बेलामै रक्सी लाएर आइराखेको थियो मान्छे त, बाटो दुनी मान्छे।
आम्मै बराबर धोयो नि,
ए सानो आऊ, फुपू जाऊ रे, ल आऊ।
बाबाजी हेर्न जाने जाम, बाजे जाने।
धोयो नि त्यो बुढा बुढा त्यसो त।
त्यो त बाटैबाट भनेको नि। खै छुनु त, रोडी त बेसरी राम्रो रहेछ। अब यो चाहिँ आमाको घरमा दिनुपर्ने यो हाम्रो रीति हो। यो चाहिँ रक्सी हो, बोतल।
अनि फेरि आम्सरी शनिबार।
आम्सैले त्यहाँ अघि काकी थियो कि।
आउँछु।
हामी
पार्ने अहिले आउँदा पस्नु है पछि।
अहिले हुन्छ काका, अँ हुन्छ। कस्तो अँधेरो भयो यता। हामी चाहिँ कति बजी आइपुगेछ हामी?
राति आउँछु हुन्छ। 6 बजीतिर हो।
6 बजीतिर आइपुगेको थियो त्यहाँ खाजा खाएर हिँडेको।
5:30।
अनि कोसेली त पुऱ्याउनु जानु पर्यो। यहाँनिर यस्तो पुल हाल्यो।
पारी उ त्यो लाट
पहिला चाहिँ ऊ त्यहाँ
लाट
ऊ त्यो पारी अघि भन अघि आउने बेलामा त्यहाँ साइली मम्मीको घर भनेको थियो नि, कस्तो अँधेरो देखेको है, लाइट बाले त उज्यालो आउँछ। मामा नि विदेशमा। आऊ आमसेली, हामी त आमसेलीको घरमा आइपुग्यो। अब यहाँ बाँकी छ रोटी रक्सी दिने, हाम्रो चलनै त्यही हो। ख हाँसेछ, कस्तो राम्रो उस रहेछ यता त, भोलि राम्रो त्यसै जाने यहाँ त गाउँहरू रहेछ।
माइजू
माइजू र कै मिवा
माइजू
माइजू र फुपू विषय पछ्यौरा ओर्दा कस्तो जान्ने होला ऊ
थाहा छैन,
साइली मम्मी।
खायो भने फेरि खायो भन्छ होला।
बेसरी सोच बाहिर लग्दैन। हामी चाहिँ साइली मम्मीको घर रक्सी रोटी लिएर आएको। यहाँ दाल पकाउँदै हुँदो रहेछ, हुनुहुँदो रहेछ। साइली मम्मी चाहिँ आगोमा सेकेर बस्नु पऱ्यो एकछिन। मेरो झन् कस्तो पिम्पल आएको नि, बाटोमा आउँदा आउँदै चिलाएर कस्तो भएको यता सबै धुलो त्यो धुवाहरूले नै होला नि।
लाचला के चल्छ
ए बुझ्यो जस्तो थियो क्या हो बाज्यो? कहीँ चाहिँ वा,
हजुर।
कहीँ चाहिँ वा?
बाजु
ओ बाजे रे तपाईँलाई, तपाईँको नातिनी ज्वाइँले हेर्नु त, तपाईँको ज्वाइँ नातिनी ज्वाइँ के भन्छ देखे? ए देखे अन्त सुतिसके जस्तो छ बाजे।
बाजु
हजुर बार खाएको छैन कति बेला सबैलाई त
ढोग्नु बुझुलाई
बाटालाई थाहा छ।
फर्किआएर
खै आज हुमा
केमा चाहिँ बाबु चाहिँ उयो गरे पनि अलि हाल्यो गरे पनि खै बाबुले बाजे छ म त कुरिया कुरिया गर्नुपर्छ यो
तोरी हो यस्तो। अपुई आमा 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 एक मुरी आयो क्या हो काकी?
काकी त छैन हौ,
आएन काकी?
काकी त कता गएको नि?
कसले ल्याएको यो माछा? ए माछा त कुखुरा हो रहेछ।
कुखुरा हो।
कान्छा गयो गएन माथि?
हजुर
म त कोही देखेन हो। माथि सम्झ्यो गएन? गयो गएन कान्छा?
गएको थियो, गएको थियो,
ए
गएन भयो।
माछा मार्ने
छ्यात्तेरी आन्टीको बिहामा नि गएन हो भन्यो भने भोलिपल्ट।
त्यही भएर त म छोडौँ भनेको सक्दै सकेन।
के रौसी छोडेर गइरह
ए कालेर उमेश दाइले अस्सला माछा मारेर लिएर आएको यहाँ फ्राई गर्दै हुनुहुन्छ
के नाम पाम थोरे म त
यो भिडियो सबै मैले
आमाले।
हाम्रो यहाँ के अरे कत्ले माछा यो चाहिँ
खोलाउँछु एकछिन भिडियो।
कत्ले माछा फ्राई आमाले गर्नुभएको।
कतले होइन, कतले भन्छ, कतले होइन, करिङ्गा हो।
हो, कत्ले हो।
त्यहाँ पो यता माछा त त्यसको बाबुलाई होइन पो पाकिन फेरि पकाएको के
के ठुलो ठुलो चाहिँ के छुटेर आउनु भएको लुकाएर ल्याउनु त यता। कति गर्नुभयो?
खानु खानु
यति यति
दुई बेला पकाएको यता
खा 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 खा
फ्राई
यसो
खाना।
खाइदिनु न मासु के रङ्गटो।